माग्नुभयो, दिनुभयो त राजीनामा?
राजीनामा दिनको लागि छलफल हुँदैछ बालुवाटारतिर। त्यस कारणले गर्दा बालुवाटार, सिंहदरबार कता कता छलफल होला, उहाँहरू गर्नु होला, तर राजीनामा त धीरे धीरे छोड्नुपर्छ।
कहाँ कहाँ हुँदैछ छलफल? के हो गोप्य स्रोत तपाईँको? भनेपछि बालेन शाह राजीनामा दिने तयारीमा छन्।
एकदम तयारी भन्नाले उहाँले चाहिँ अब म तपाईँहरूको समस्या हल भनेको आम नेपाली जनताको समस्या हल गर्छु, एकचोटिलाई माफी दिनु होला भन्ने खालको यो
भनेपछि यो तपाईँ खुलासो, बालेन शाह राजीनामा दिने तयारीमा?
एकचोटिलाई जनताबाट माफी मागेर चाहिँ उहाँले प्रशस्त गर्नुभएको जुन खबर आएको छ। अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले राजीनामा त दिनुपर्ने थियो, तर जनताको भावना आकाङ्क्षा बुझेर उहाँले चाहिँ अब म केही गर्छु भन्ने खालको कुराहरू सन्देश आएको छ।
तपाईँले यो के आधारमा भन्दै हुनुहुन्छ? कहाँबाट थाहा पाउनुभयो?
सन्देश त धेरैबाट आइसक्यो त, अदालतबाट, सम्मानित अदालतबाट आयो नि त।
अदालतले दिन्छ भने राजीनामा बालेन शाहको?
ल ल ए बाबा, सम्मानित अदालतले चाहिँ के भन्नु भने डोजर रोकेको छ नि त, त्यो हो क्या। राजीनामा दिए सराबर हो।
डोजर रोकिने बित्तिकै बालेन शाहले राजीनामा दिन्छन् भन्ने के छ भन्ने त्यस्तो?
यो जनताको आवाजले चाहिँ बालेन शाहको डोजर रोकियो। अब बाँकी कुरा बीपी अस्पतालको जग्गा पनि फिर्ता गर्यो र हरेक चाहिँ सुकुम्बासीको घरहरू भत्काउन अब पाएनन्, अब ढुक्क पनि त त्यही हो क्या। नेपाली जनताको आवाज एकदम कार्यान्वयन भएको छ। यो हर्कवादको आवाजलाई चाहिँ जे होस् कार्यान्वयन गरेको छ, म एकदम खुसी छु।
अनि बालेन शाहले राजीनामा दियो भने मान्ने हो, ल तपाईँकै कुरा मान्ने हो भने को बन्छ त प्रधानमन्त्री?
हर्क साम्पाङज्यू बन्छन्,
अनि 7 सिटले बन्छ? अझ 6 सिट क्यारे,
किन बन्दैन? होइन, हिजो पनि प्रचण्ड 32 सिटै बनेकै होइन, 88-90 सिट थियो काङ्ग्रेस र एमालेको होइन, खोइ त 32 सिटै प्रधानमन्त्री भएका होइनन्।
अनि 32 सिट छ तपाईँहरूको, 6 सिट छ अहिले।
अनि किन 7 सिटै बन्दैन? नेपाली जनता 6 सिट छ, नेपाली जनताले चाहे पनि बन्छ, ढुक्क हुनुहोस्।
नेपाल जनताले त बालेन शाहलाई चाहिसकेका हुन् के, बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ नि भोट दिएका हुन्।
अबको श्रम पिता हर्क साम्पाङ भनेको देनदुखी पीडित सर्वहारा वर्ग र तपाईँको पनि प्रधानमन्त्री उहाँ नै हो। भुइँ मान्छेको आवाज बुझिदिने, सदनमा आवाज बुलन्द राखिदिने प्रधानमन्त्री नै उहाँ हो हर्क साम्पाङज्यू।
होइन, 6 सिटले प्रधानमन्त्री बन्छ भन्नु के कुरा गर्दै हुनुहुन्छ भने तपाईँ?
बाटो नि बरुवालाई नि प्रधानमन्त्री बनाउने संविधानमा छ क्या 6 महिनाको लागि, बुझ्नुभयो नि। त्यसकारण चाहे पनि जनताले चाहे भने श्रमपिता हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनलाई कुनै इन्द्रबाबु चन्द्रले छेकेको छैन। यो हुन्छ, हुन्छ, 100% हुन्छ।
हर्क साम्पाङले त 100 चोटि भनिसक्नुभयो म प्रधानमन्त्री बन्छु भनेर, अहिलेसम्म त केही छैन।
त बनाउनु पऱ्यो नि त, ढिलो किन गर्नुहुन्छ नेपाली जनताहरू? तपाईँले जति ढिलो गर्नुहुन्छ त्यति जनताले पीडा पाउँछन्।
नेपाल जनताले त बनाउँदैनौँ हामी, आवश्यक छैन हर्क साम्पाङले प्रधानमन्त्री बन्न भनिसक्नुभयो नि।
अनि अब त्यो भन्ने गर्छन्, भन्ने मान्छे रुँदै होलान् कुना बसेर, साँच्चै हो रहेछ हामीले ठुलो भुल गऱ्यौँ, श्रमपितालाई चाहिँ बहुमत दिए भए राम्रो हुने थियो भनेर अहिले धेरै जनताहरू रोइरहेछन्, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताले बुझ्दै आएका छन्। मलाई जहाँसम्म लाग्छ नेपाली जनता सचेत भइसके। अब आउने 88को निर्वाचनमा श्रम संस्कृति पार्टी पहिलो दल बन्छ र सम्पूर्ण 3 करोड जनताको चाहिँ सरकारको प्रधानमन्त्री नै हर्क साम्पाङ हुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
सुकुम्बासी बस्तीमा डोजर चल्दैछ।
अहिलेसम्म सुन्नु, अहिलेसम्म जनताको आवाज बोलिदिएर श्रमपिता हर्क साम्पाङज्यूले बोलेको हुनाले सदनको ढोका खोल्यो, बुझ्नुभयो नि, सदन पनि चल्यो अनि डोजर पनि रोकियो श्रमपिताकै आवाजबाट, बुझ्नुभयो। विभिन्न जग्गा कब्जा थियो त सरकारले हडपडेको थियो, त्यो पनि फिर्ता गर्यो।
ए डोजर रोकिएको हर्क साम्पाङकै कारणले गर्दा कसरी भने भन्नुहोस् न, यो त सर्वोच्चले रोकेको हो नि।
हजुर, श्रमपिताको आवाजले हो। सर्वोच्चले सुनिए नि त, आवाज सुनिए, कानुनको ढोकाले सुन्नु नि, त्यो सबभन्दा खबरदारी गरे हुनाले कानुन ढोकाले सुने हो त। आवाज बिनाको सुन्छ नि त, ढोका ढोकढोकाएको नि श्रमपिताले हो। त्यस कारणले श्रमपिताको पावर कसैलाई थाहा रहन्छ। यो त सुरुवात मात्रै हो, एउटा झिल्का मात्रै हो। यो झिल्कालाई कसैले छुन्छ भने आँधीबेरी आउँछ, आँधीबेरी, त्यो आँधीबेरी आयो भने नि 2 मिनटमा यो सरकारको बालेन्द्र शाहले प्रधानमन्त्रीबाट राजीनामा दिनैपर्छ। यो स्पष्ट कुरा हो।
भनेपछि हर्क साम्पाङकै कारणले गर्दा, प्रेसरकै कारणले गर्दा बालेन शाहले राजीनामा दिन्छन्।
किन दिएनन्? तपाईँ ढुक्क हुनुहोस्, दिएका होइनन्, केपी ओलीले दिएनन् कि होइन? तपाईँको युवा जेनजी पुस्ताहरूको आन्दोलनबाट केपी ओली भागेन हेलिकप्टर चढेर। यो त कुन ठुलो कुरा हो, यो अस्तिको कुरा त हो नि। भनेपछि जनताले चाहे भने जनता नै जनार्दन। प्रचण्डज्यूले भन्नुहुन्छ नि, जनतासँग ख्यालठट्टा नगरियोस्।
अनि दिनको 100 चोटि स्ट्याटस लेखेर प्रधानमन्त्री बन्न सकिन्छ भने
स्ट्याटस त लाखौँ लेखुन् न, अब उहाँले गिनिज बुकमा पनि नाम निकाल्नुहुन्छ, त्यो त खुसीको कुरा हो। त्यही भएर त हर्कवाद किताब आइसक्यो बजारमा, तपाईँलाई थाहा छैन? एकचोटि हर्कवादको किताब लिएर अध्ययन गर्नुहोस् तपाईँहरू पत्रकार साथीहरू।
के हो हर्कवाद? ढुङ्गा बोक्ने हो?
हर्कवाद भनेको देश बनाउने वाद हो, विचार हो। माओवाद, सेतु, लेनिनवाद त्यो छोडिदिनु न।
देश त सबैले बनाउँछौँ भन्छन्, कसरी बनाउने देश भन्नु?
अब प्योर अर्ग्यानिक धरतीको माटो, यहाँ यो धरतीको माटोको यो हर्कवाद भनेको धरतीको माटो हो। यो माटो खाएर कसम खाएर म भन्न चाहन्छु, हर्कवाद, यो हर्कवाद होइन, हर्कवाद यो माटो भनेको हर्कवाद हो।
ए माटो खाएर भन्नुभयो तपाईँले? खानुहोस् न, माटो खाइदिनुहोस् न, माटो खाइदिनुहोस् न त, खाइदिनुहोस् के।
यही अर्ग्यानिक माटोमा चाखौँला, तपाईँले चाखिन बिहान बेलुका
अलिकति चाख्नुहोस् के, देशको माया छ भने चाख्नुहोस् तपाईँ।
भने माटोको प्रेम छ कि छैन थाहा हुन्छ है।
यही माटोमा फलेको चिज तपाईँले खाइरहनु भएको छ पत्रकारज्यू।
तपाईँ श्रमदाता हो होइन, साँच्चीकै माया छ भने चाख्नुहुन्छ तपाईँ।
ए सुन्नु होइन, सुन्नु, ए सुन्न, यो माटोमा यस्ता गडौलाहरू पनि छन्।
ल ल चाख्नुहोस्,
यही माटोमा तपाईँले बिहान बेलुका के खानु भएको छ? यही माटोमा उत्पादन भएको तरकारी सागसब्जी खानु भएको छ, धानको चामल भात खानु भएको छ, अन्नपान खानु भएको छ।
ल चाख्नुहोस् न, देशको माया छ भने चाख्नुहोस् न।
तपाईँ ठुलो कुरा नगर्नु। यो माटो नभएको तपाईँ, यो माटो नभएको भए नि तपाईँ भोकै मर्नुहुन्थ्यो।
हो ठुलो कुरा हो नि, तपाईँले भन्नुभयो नि माटो खान्छु भन्नुभयो, चाख्नुहोस् एकछिन। तपाईँले माटो खान्छु भन्नुभयो, खानुहोस् भन्दैनौँ हामी, चाख्नुहोस् अलिकति, चाख्नुहोस् न त,
कुरा गर्नुहुन्छ तपाईँहरू। मैले खाइरहेको छु त, बिहान बेलुका खाइरहेको छु।
भनेपछि माटो प्रति
अलिकति
यही माटोमा फलेको
त्यति धेरै माया चाहिँ
देखाइदिनुहोस् न।
चिज खाइरहेको छु।
रहेन,
यत्रो यत्रो यत्रो
यो हर्कवादको विचार हो।
माटोप्रतिको माया चाहिँ देखिएन है,
हर्कवाद छन् र यो हामी बाँच्न सफल भएका छौँ। हर्कवाद भनेको नेपाली जनताको प्योर वाद हो।
अलिकति मात्रै रहेछ तपाईँको माटोप्रतिको माया, पुरै रहेन, थोरै खाएर
खासै माया देखिएन के, मायापट्टि माया
अनि
देखाइदिनु।
देखिएन।
यो बिहान बेलुका तपाईँहरू के खाएर बाँच्नु भएको छ?
तपाईँ मान्छे त छेपारो रहेछ क्या, तपाईँ मान्छे छेपारो रहेछ,
होइन, तपाईँ के खाएर बाँच्नु भएको छ? तपाईँ के खाएर बोल्दै हुनुहुन्छ?
अहिले
यही माटोमा फलेको धान,
तपाईँ मान्छे छेपारो रहेछ।
कलर बदल्नु
यही माटोमा फलेको उत्पादन खाइरहनु भएको छ। ठुलो कुरा गर्नु तपाईँहरू। त्यस कारण यो माटोको सम्मान गर्नुपर्छ। यो माटो भनेको भगवान हो।
तपाईँले दुई तिब्रे कुरा गर्नुभयो नि अहिले,
ठिक्क ठिक्कमा माया मात्र हो त तपाईँको।
टिको लाउनु, बिहान बेलुका यो माटोको पूजा गर्नुहोस्, टिको लाउनुहोस्।
चाख्नुहोस् क्या अलिकति,
अनि खाउँला चाखौँला चाहिरहेको छौँ हामीले।
चाख्नुहोस्, अलिक देखाइदिनुहोस् न, 3 करोड जनतालाई देखाइदिनुहोस् न।
हो, तपाईँ चाहन्न, ल ल ल भन्नु नि त, माटोमा के फल्छु ल भन्नु। अनि ठुलो कुरा गर्ने, माटो छ भने तपाईँ यहाँ बोल्नु भएको छ ल।
अब यो माटो छैन, नै
अनि
यो माटोमाथि म उभिएको छु,
बाटो हिँड्दै गरेकोलाई
हो ल, यहाँ कुरा आयो, ल ल हेर्नुहोस्।
यो माटोमाथि म उभिएको छु। अब यो माटोलाई चाहिँ मैले कसरी मूल्याङ्कन
होइन, यो त
तपाईँ माटो खान छोडेर अर्को मान्छेलाई बोल्न लगाउनु तपाईँ
गर्छु भने
होइन, माटोमा फलेको चिजहरू खाएर तपाईँहरू आज एकदम
तपाईँले टार्नुभयो क्या
ठिक छ, माटोमा फलेको अन्न त खाइयो कि, अनि त्यो खाइयो भन्दैमा अनि माटै खाने हो त?
तन्दुरुस्त हुनुभएको छ। हो, त्यही भएर माटो, अनि माटोमा फलेको अन्न खाएको त्यही माटो खाए बराबर त हो।
तपाईँले त माटै खानुभयो।
कस्तो रहेछ माटो भन्नुहोस् त,
अनि हामी माटोमै जन्म्यौँ, माटोमै हुर्क्यौँ, जाने घाटैमा हो। त्यस कारणले गर्दाखेरि माटो राम्रो छ, एकदम स्वादिष्ट छ, राम्रो छ।
माटो कस्तो रहेछ भन्नुहोस्, स्वाद कस्तो रहेछ, कस्तो चिकन जस्तो कि मटन जस्तो कि ब्रफ?
ए बाबा, कस्तो कुरा गर्ने, माटैमै राख्ने चिकन पनि माटैमा हुर्किने हो, बफ पनि मटन पनि त्यही माटैमा हुर्किने हो कि कसो होइन?
यथार्थ।
अनि ठुलो कुरा गर्नु त सागसब्जी काबुली अनि तपाईँको चाहिँ के भन्छ च्याउहरू खेती फल्ने त्यही माटोमा हो।
भनेपछि तपाईँहरूको भनाइ र गराइ नमिल्ने रहेछ।
त्यही भएर हर्कबहादुरज्यूले के भन्नुभएको श्रम पिताले भने माटोमा आफ्नै माटोमा
सुन्नु न,
तपाईँले प्रचण्डको जस्तै दुई जिब्रे कुरा गर्नुभयो होइन?
फलाउँ, नेपाली माटो भने प्योर हो।
तपाईँले सुन्नु न, कुनै बेला प्रचण्डलाई पिता भगवान मेरो परमेश्वर माता भनेर हिँड्नुहुन्थ्यो प्रचण्डलाई, आज तपाईँ घरको भातलाई त्यसरी भनेर हिँड्नुहुन्छ।
र हर्कबहादुर भनेको राम्रो हो, श्रम पिता हुन्छ।
अनि प्रचण्ड चाहिँ के त नराम्रो
अब प्रचण्ड भनेको
हर्कबाद भनेको माटो खाने बात रहेछ है।
तपाईँहरू माटोमै फलाएर त्यही माटोको तरकारी सागसब्जी खानुहुन्छ, त्यही काली माटीमा गएर त्यही माटोमा फलेको चिज ल्याएर खानुहुन्छ,
होइन? तपाईँले प्रचण्ड किन छोड्नुभयो?
तपाईँले हर्कवाद मान्नुहुन्न रहेछ त्यसो भए,
ठुलो कुरा नगर्नु न। हर्कवाद किन मान्दैनौ? मैले हर्कवाद होला
माटो खानु भएन तपाईँले, अनि
माटो खानु भएन
माटो के गम गम खाइरहेको छौँ त, बिहान बेलुका तरकारी खान्छौँ, भात खान्छौँ, धेरै
खान्छु भन्नु, म माटो खान्छु भन्नु।
अनि तपाईँले प्रचण्ड किन
खिसीटुङ्गी नगरौँ।
तपाईँले,
छोड्नुभयो?
अनि अर्को कुरा,
त्यसो कुराको औचित्य देखिएन है।
तपाईँले प्रचण्ड मेरो पिता हो, मेरो गणतन्त्रको पिता हो भन्नुहुन्थ्यो, किन छोड्नुभयो?
अब
अब प्रचण्ड भनेको यत्रो तपाईँ हामी यत्रो बोल्ने अधिकार प्रचण्ड डाइनामिक नेताले ल्याइदिनु भएको अधिकार हो। मैले उहाँलाई हनन कहिले गर्दिनँ।
अनि किन छोड्नु भयो?
उहाँ गणतन्त्र पिता हुन्छ भने अब श्रम पिता श्रमिक गरेर यही माटोमा फलाएर खानुपर्छ भन्ने एउटा अभियान लिएर अगाडि बढ्नु भएको छ श्रम पिता, उहाँलाई श्रम पिता भन्न मैले सम्मान गरेँ।
अब प्रचण्ड र हर्क साम्पाङ एउटै बन्दैछन् रे पार्टी,
तपाईँले तारामा भोट हाल्नुभयो त्यसो भए
त्यो त एकदम आम जनताको लागि खुसीको कुरा हो त, त्यो त गौरवको कुरा हो।
ठिक छ? पार्टी एकता होस् भन्ने चाहनुहुन्छ तपाईँ?
म त त्यही हो, राम्रा मान्छे एकता हुनुपर्छ, नराम्रोलाई झाडु लगाएर टिको लगाएर खेल्नुपर्छ।
अब एकता भयो भने अध्यक्ष को बन्ने त भन्नुहोस्, अब अध्यक्ष को बन्ने भन्नुहोस्, अध्यक्ष को बन्ने?
अध्यक्ष को भन्छ, हर्क साम्पाङ कि प्रचण्ड?
अब यस्तो छ, अब प्रचण्ड धेरैचोटि अध्यक्ष हुनुभयो, 2042 सालदेखि उहाँ अध्यक्ष नै हुनुहुन्छ होइन अहिलेसम्म। उहाँले चाहिँ हर्क साम्पाङज्यूलाई अध्यक्ष बनाएर उहाँ वरिष्ठ नेतामा बस्दा केही फरक पर्दैन।
बस्ने त सुजन किराँती भइसक्नुभयो नि।
वरिष्ठमा दुई चारवटा वरीयता हुन्छन्, केही फरक पर्दैन। सल्लाहकारमा राखौँ न, के भएर बुढापाका पनि भए होइन, मैले अपमान गरेँ होइन उहाँलाई।
त्यसो भए तपाईँ रवि
तपाईँ श्रम संस्कृतिको के जिम्मेवारीमा हुनुहुन्छ?
हजुर,
श्रम संस्कृति पार्टीको के जिम्मेवारीमा
श्रम संस्कृति कुन चाहिँ जिम्मेवारी?
जिम्मेवारी
मलाई केही चाहिँदैन, मलाई म उहाँको झोला बोक्न एकदम खुसी छु।
तपाईँ झोले होइन त्यसो भए।
म हर्क साम्पाङको
तपाईँ किन केहीमा बस्नु भएन
हिजो ढोग्नुभयो तपाईँले के खुट्टामै ढोग्नुभयो क्या?
ढोक्छु त, श्रम पिता हो, स्वदेशमै फलाउनुपर्छ, विदेशबाट धेरै आयात नगरौँ, स्वदेशमै केही फलाउँ खाउँ भन्ने अभियान।
के का लागि ढोग्नुभयो क्या? खासमा के पाउनुभयो ढोकेर?
मलाई केही चाहिन्न, आशीर्वाद पाउँछु,
पद पाउनुभयो होला, पद पाउनुभयो।
माटो खान पाउनुभयो क्या तपाईँले?
उहाँको विचार लिन पाउँछु। त्यही भएर मर्यादाभन्दा बढी धेरै नजाउँ आदरणीय पत्रकारज्यू, म सम्मान गर्न चाहन्छु।
ल ठिक छ, त्यसो भए रवि लामिछानेको छाती हरायो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
अब उहाँको छाती उहाँ आफै लिएर हिँडिरहनु भएको छ, त्यो प्रश्न उहाँलाई नै सोध्नु होला होइन। अब हिजो चुपचाप घन्टी छापमा भोट हाल्नु भन्दै उहाँले चाहिँ जनतामाथि षड्यन्त्र गर्नुभयो, धाँधली गर्नुभयो। तर म के भन्न चाहन्छु भने म सभापति रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका हुनुहुन्छ, उहाँले पनि दिनदुखी पीडितको पक्षमा बोलिदिनु पर्यो। आज किन मौन हुनुहुन्छ? उहाँको बोली आउनुपर्छ। आम नेपाली जनता पर्खाइमा छन्, उहाँ चुप लाएर नभन्नु होला। जसरी श्रमपिता हर्क साम्पाङज्यूले बोल्दै हिँड्नु भएको छ, आवाज उठाएर अगाडि बढ्नु भएको छ, त्यसरी अगाडि बढ्नु पर्यो।
बढी बोल्नु भयो क्या तपाईँको श्रम पिता त।
उहाँ मौन भएर बस्नु भएन।
ल सर धन्यवाद है, जय माटो भन्नुहोस्, धन्यवाद
सत्तामा जाँदैमा जनतालाई रुवाएर उहाँ चोबलाएर भन्नु मिल्दैन, त्यो भन्न चाहन्छु।
धन्यवाद।
जय हर्कबहादुर, जय माटो, जय श्रमपिता।
जय स्टाटस गिनिज बुक,
हजुर हो, जय स्टाटस।
जय स्टाटस गिनिज बुक।
जय क्युआर पनि भन्नुहोस् अब लास्टमा।
अब त्यो
तपाईँको पार्टी त क्युआर पार्टी रे क्या,
अब क्यार भए पनि राज्यको ढिकुटी पैसा चलाइदिए होइन। उहाँले त कति अथाह चाहिँ बजेट आएको थियो, त्यो बजेटलाई नचलाइकन कोका कोलाको पानी ल्याएर चमत्कार गरिदिनु भयो धरानका जनतालाई, त्यति राम्रो सुन्दर बनाइदिनु भएको छ।
कोका कोलाको पार्टी।
अनि कोला खोलाको पानी,
ए
ए बाबा तपाईँ ए कोका कोला भन्दैमा के छ उयो? अब यता सुन्नु न, अब कोका कोला भनेकै
तपाईँले तिर्खा लागेको कोका कोला खानुहुन्छ कि पानी खानुहुन्छ?
तपाईँलाई अब भोक लागे जस्तो छ होइन, माटो खानुहुन्छ कि कोका कोला खानुहुन्छ?
चिसो भनेको कोका कोला, पत्रकार भनेको ऋषि धमला भने जस्तो कुरा नगरौँ।
पार्टी भनेकै।
जे जस्तो पनि मलाई एउटा सानोतिनो कुरा ल्याएर जोडेर यसलाई भाइरल इस्यु नबनाउनु होला।
ल सर है, धन्यवाद है, धेरै धेरै धन्यवाद।
सत्य र न्यायको पक्षको आवाज चाहिँ बुलन्द तपाईँले बजाइदिनु होला।
ल धन्यवाद, धन्यवाद।
अब बोल्दाखेरि यो जिब्रो हो, हार होइन मेरो, जिब्रोबाट कहिले काहीँ लट पटिन्छ, बुझ्नुभयो?
दिनुपर्छ भन्दै हुनुहुन्छ, किन भन्नुहोस् त?
जय माटो, जय देश, अस्सलाम वालेकुम। अब राज्यको प्रधानमन्त्री
होइन, बालेनले चाहिँ किन राजीनामा दिनुपर्छ त्यो भन्नुहोस् न, फटाफटी भन्नु।
डोजर आतङ्क चलाउनु भएछ, त्यसको लागि
कसले डोजर आतङ्क चलायो?
प्रधानमन्त्रीले, सरकार उसकै छ, चलाइरहेछ, चलाउनु पर्ने उसैले हो।
होइन, सुकुम्बासी बस्ती हटाएर हुकुमबासीलाई तह लगाउँछु भनेर उहाँले चलाउनु भयो नि त।
होइन, हुकुमवासीलाई तह लगाउनु छ भने तपाईँ दुई तिहारको सरकार के ठुलो ठुलो हेरिराख्नु भयो, तलदेखि माथिसम्म त सबै तपाईँको छ। तपाईँ चाहनुहुन्छ भने एक हप्ताभित्रमा सबैलाई छानबिन गर्न सक्नुहुन्छ, होइन? त्यो त व्यवस्था भएन नि। एउटा हुकुमवासीलाई हटाउनको लागि सुकुम्बासीलाई मार्ने दुईजना मरेछ, अझै पनि
तपाईँले अहिले बालेनका विरुद्धमा बोल्ने बित्तिकै कमेन्टको पहिरो आउँछ, गालीको पहिरो।
गालीको
तपाईँ डराउनु भएको छैन?
डर के को लाग्नु, हाम्रो देश होइन र डराउनु। गाली गर्ने मान्छे पनि हाम्रै हो, होइन? धन्यवाद छ उहाँलाई, गाली दिने साथीलाई पनि धन्यवाद छ। तर यथार्थ कुरा, सही कुरा बोल्नुपर्छ, गालीले डराउनु हुँदैन। अहिले सुकुम्बासीको माथि जुन दमन भइरहेछ यो
अनि बालेनले राजीनामा दिनुपर्छ भन्नुहुन्छ, को प्रधानमन्त्री बन्ने त्यसो भए?
अब जो बनोस् प्रधानमन्त्री, को बन्ने हो, कसरी बनाउने हो, दुई तिहाईको सरकार हो, कोही उसैबाट बन्ला नि। तर हामीले चाहिँ यो जुन बुलडोजरहरू चलेछ, यो डोजर आतङ्क बन्द गर्नुपर्छ कि त सरकारले राजीनामा दिनुपर्छ। त्यही हाम्रो भनाइ हो के
बित्तिकै राजीनामा दिनुपर्छ भने
दिनुपर्छ कि त डोजर चलाउनु बन्द गर्नुपर्छ कि त राजीनामा दिनुपर्छ। तपाईँ सक्दैन भने तपाईँ यो देशको गरिब जनतालाई सोझा साझा होइन, त्यो मान्छेलाई व्यवस्थापन गर्नु सक्नुहुन्न सुकुम्बासीलाई भने त्यो सुकुम्बासीलाई त्यो तपाईँ चुनावको बेलामा तपाईँको अब राज्य सभापति होइन खरेन्द्र सोनार, रवि लामिछाने सबैले सुकुम्बासीको भत्काउँदैन, त्यसको अगाडि डोजर चल्यो भने छाती छाप्नु, त्यो छातीहरू कहाँ छ त?
सुकुम्बासीलाई राम्रै व्यवस्थापन गर्ने भन्नुभएको छ उहाँहरूले।
कहाँबाट गर्नुहुन्छ? सरकारसँग व्यवस्था छ? यो हो के को कहाँको भुखानङ्गा सरकार छ हाम्रो देशको, भुखानङ्गा सरकार छ।
हो, यत्रो सरकार पावरफुल सरकारसँग हुँदैन।
तपाईँसँग व्यवस्था छैन, आफै तपाईँ कुन दिन कता जानुहुन्छ थाहा छैन, तपाईँ कसरी सुकुम्बासीलाई व्यवस्थापन गरिदिनुहुन्छ? विदेशको ऋण लिएर, विदेशबाट पैसा लिएर, आफैसँग कुनै उत्पादन छैन, रोजगार छैन, स्वास्थ्य छैन, शिक्षा छैन, व्यवस्था छैन, फ्याक्ट्री छैन, कसरी तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ? बाउको फ्याक्ट्रीमा छ फ्याक्ट्री रोजगार दिन
उहाँले फ्याक्ट्रीका फ्याक्ट्री उद्योग उद्योग खोल्ने भन्नुभएको छ उहाँले,
कहाँबाट खोल्ने पैसा छ तपाईँसँग? विदेशबाट ल्याएको ऋण।
ऋण लिइसक्नु भयो नि उहाँले।
अनि यो ऋणको यसरी बुझ्नुपर्छ नेपाली जनताले। तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, मैले तपाईँसँग 10 लाख ऋण लियो, आफ्नो काम गरियो, त्यो ऋण मैले समयमा चुक्ता गर्न सकेन भने त्यसको बापत तपाईँले मलाई सरकारीमा विधान छ, कानुन अनुसारले तपाईँले मेरो जमिन जग्गा डाक बोलाउनुहुन्छ या त मलाई जेलमा पठाउनुहुन्छ, त्यो राज्यले व्यवस्था गरेको हो कि होइन?
होइन, देश बनाउनका लागि उहाँले ऋण लिइसक्नु,
ऐन कानुन छ। त्यसरी तपाईँले विदेशबाट लिएको ऋणको बापत एक दिन यो सरकार, हाम्रो देश चाहिँ यो देश कब्जा हुन्छ।
होइन विदेशबाट ऋण लिएकै कारणले राजीनामा दिनुपर्ने भने
त्यो ऋण कहाँ गर्नुपर्छ नि। तपाईँ चलाउन सक्नु भएन, तपाईँले सुकुम्बासीले व्यवस्थापन गर्नु सक्नु भएन।
अनि कसले चलाउँछ त? उहाँले चलाउन नसके।
यो यस्तो भयो, मैले कसैलाई खुन गरिदियो, तपाईँको परिवारले मलाई पनि खुन गरिदियो, मर्डर गरिदियो, दुइटैको बदला सखाप भयो। त्यसरी तपाईँ व्यवस्थापन गर्ने हो।
अनि बालेन शाहले राजीनामा दियो, को प्रधानमन्त्री बन्छ, कसले चलाउन सक्छ भने?
प्रधानमन्त्री जसलाई बनाऊ, जसरी बनाऊ, दुई तिहाईको बहुमत छ तपाईँको।
कि तपाईँको हर्क साम्पाङलाई बनाउनु खोज्नु भएको तपाईँले?
हर्क साम्पाङजी किन प्रधानमन्त्री बनाउनको लागि हामीले गरेको छ?
जुन दिन हर्क साम्पाङजीलाई प्रधानमन्त्री बन्नु छ, बनाउनु छ, यहाँको नेपालको जनताले आफै लगेर त्यो दिन स्थानमा पुऱ्याउँछ।
किन राजीनामा माग्नु भएको छ तपाईँले? किन राजीनामा मागिरहनु भएको छ तपाईँले?
राजीनामा त्यसको कारणले हामी मागेको छौँ। सुकुम्बासीको घर किन भत्काइरहेछ? सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ। कसरी तपाईँले राख्नु भएछ? एउटा कैदीको जस्तो राख्नु भएछ। थुनमा छ, तिनीहरू अपराधी छ, कसैले मर्डर गरेछ,
होइन, हर्क साम्पाङले त यसभन्दा अगाडि चार चारचोटि प्रधानमन्त्री बन्छु बन्छु बेला बेला भनिराख्नु भएको छ, जनताले त बनाएनन्। चुप लाग्नुहोस् न तपाईँहरू, किन राजीनामा माग्नु भएको?
त्यो भएर त्यो अवस्था व्यवस्था थियो। हाम्रो माग्ने अधिकार छ, हाम्रो बोल्ने अधिकार छ, यो स्वतन्त्रता हो, यो देशको लोकतान्त्रिक अधिकार हो। त्यो भएर हामी माग्न पाइयो होइन, तर मागिसकेपछि हामीले गयो नि जनताको माझमा, जनताले रोजेको सरकारलाई हामीले समर्थन गरेको हो, तर त्यो सरकार अहिले विफल भइरहेछ। जनताको माथि यो दमन यदि बन्द भएन भने यो देश ठुलो दुर्घटनामा जान्छ। त्यति कुरा बुझिहाल्नुहोस्। यो तपाईँको मध्य प्रदेशमा होइन, मध्य प्रदेशमा जनकपुरमा तपाईँको यो डोजर चल्यो भने त्यहाँबाट तपाईँको मेचीदेखि महाकालीसम्म ठुलो आन्दोलन हुनेवाला छ। भन्नुहोस्, बाला सरकारलाई ताकत छ भने जनकपुरमा डोजर चलाएर देखाउनुहोस्, भन्नुहोस्। म यहाँबाट जानकारी दिन चाहन्छु तपाईँलाई। त्यो
जनकपुरमा जोड चलन रोक्नुहुन्छ तपाईँ?
जनकपुरमा डोजर चल्यो भने यो सरकारको मुटुको भित्र चाहिँ त्यहाँको जनताले तपाईँको यो बोर्डर फेरि उल्टो चलाउने छ। यो खरेन्द्र सोनार, यो तपाईँको रवि लामिछानेको
होइन, बालेन शाहले जनकपुरमा गएर पहिलो सम्बोधन गर्नुभयो, तपाईँले बिर्सनु भएको छ?
बिर्सिएको छैन। हामीलाई त खुसी लाग्यो, यो जीवनमा हामीलाई लागेको दाग मेटायो, मधेसको छोरा प्रधानमन्त्री भयो, छाती फुलाएर हामी हिँड्यो, तर खुसी लाग्यो।
अनि मधेसको छोरा प्रधानमन्त्री तपाईँ किन टाउको दुखाइ?
टाउको दुखाइयो भएर हो, तलदेखि माथिसम्म, मेचीदेखि महाकालीसम्म, उत्तर पूर्व पश्चिम सबैतिर तपाईँले यो जसरी जनताको माथि दमन गर्नु भएछ, यो सानो सानो बच्चाको मानसिक टर्चर भएछ, सुत्केरी महिला कुन अवस्थामा छ, कति बिमारी छ, त्यो सबलाई व्यवस्थापन मिलाउनु पर्यो। जय माटो, जय देश। थाहा होइन
के हो त्यो कुरा खुलाइदिनु।
त्यो कुरामा पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पत्रकार बन्नु, चाटुकार नबन्नुहोस्। बोर्डरको ठाउँमा तपाईँको प्रधानमन्त्रीज्यूको घर छ, 100 बिघा भन्दा बढी जग्गा जमिन छ, तपाईँहरू खोज्नुहोस्, पत्ता लगाउनुहोस्। हामी त्यहीको बासिन्दा हो, त्यसको छिमेकी हो, त्यसको बाउको नाममा कति रजिस्ट्री लाल पूर्जा छ पत्ता लगाउनु, र कसरी त्यो जग्गाहरू आयो, कसरी अतिक्रमण भएछ त्यो पत्ता लगाउनुहोस्, त्यो ठाउँमा पुग्नुहोस्।
भनेपछि बालेन शाहले जनकपुरमा अतिक्रमण गरेका छन् जग्गा।
जनकपुरमा होइन, तपाईँको मोहतरीदेखि धनुषासम्म विभिन्न ठाउँमा गरेछ, तर मोहतरीमा जन्मस्थल भएको कारणले बहुत जग्गा अतिक्रमण भएको छ। त्यो छानबिन गर्नको लागि न एउटा अब तपाईँको कमिटी बनाउनुहुन्छ, न पत्रकार साथीहरू गएर सोध्छ। त्यो भएर खालि गरिब जनताको दुःख
होइन, बालेन शाहले हो र भने अतिक्रमण गरेको?
बालन शाहको बाउले गरे त भएन, भयो कि भएन? त्यहाँ गएर तपाईँ सबै पत्ता लगाउनुहोस् न, लाल पूर्जा कति छ, बसोबास गरेको कति छ, भोग चलन गरेको कति छ, राजस्वको अब त्यो पैसा तिरिरहेछ कि छैन। त्यो भएर होस् त, जय माटो, जय देश, अस्सलाम वालेकुम।